नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नेपाल नागरिक उड्डयन प्राधिकरण Civil Aviation Authority of Nepal क्यानले Asian development bank ADB को 15 अर्ब सहयोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न आयोजनाहरूको सुरुवात गरेको छ। विस्तार योजना अन्तर्गत धावन मार्गको समानान्तर ट्याक्सीवे निर्माण भइरहेको छ। गत जुलाई 2025 को रिपोर्ट अनुसार 60% भौतिक प्रगति देखाइएको थियो भने आजको दिनसम्म चाहिँ करिब 70% जति प्रगति भएको हामी सहजै मूल्याङ्कन गर्न सकिन्छ। विमानस्थलमा ट्याक्सीवे बनिसकेपछि यसले धावन मार्गको अकुपेन्सी समयलाई लगभग 23%ले घटाउनेछ, अर्थात् धेरै विमानहरू उडान र अवतरण गर्न सक्नेछन् र यसले विभिन्न देशका नयाँ एयरलाइन्सहरूलाई पनि नेपालप्रति आकर्षण गराउनेछन्। ट्याक्सीवेको पहिलो खण्ड 1140 मिटर लामो धावन मार्गको दक्षिणी छेउमा निर्माण भइरहेको छ, जसले अवस्थित अन्तर्राष्ट्रिय एप्रोन रनवे 02 को अन्त्य कोटेश्वरतिर जोड्नेछ। त्यस्तै अन्तर्राष्ट्रिय एप्रोनलाई रनवे 20 को अन्त्यमा जोड्ने उत्तरी छेउमा अर्को 450 मिटर समानान्तर ट्याक्सीवेको निर्माण पनि भइरहेको छ। यता विमानको भिड कम गर्न अन्तर्राष्ट्रिय एप्रोन उत्तरतर्फ निर्माणको कामले लगभग 75% प्रगति हासिल गरेको छ। यो नयाँ सुविधामा 18 विमानहरूको लागि पार्किङ ठाउँ हुनेछ। त्यस्तै विमान मर्मत सम्भारका लागि विस्तारित सुविधाहरू प्रदान गर्न ह्याङ्गर एप्रोन पूर्वतर्फमा पनि करिब 45% जति भौतिक प्रगति अहिले भएको छ। वार्षिक 20 देखि 30 लाख यात्रुहरूलाई सम्हाल्न डिजाइन गरिएको टिआईएले 2024मा 45 लाखभन्दा बढी यात्रुहरूलाई ह्यान्डल गरेको थियो र यो क्रम आउँदा दिनहरूमा पनि बढ्ने सङ्केत गर्दै यसै भएर पनि टिआईएको क्यापासिटी बढाउन अहिले यस्ता कदमहरू चालिएको छ। टिआईएको 3374 मिटर रनवे ह्यान्डल गर्न जम्मा 1900 मिटर मात्रै ट्याक्सीवे थियो, जुन बढ्दो हवाई ट्राफिकका लागि अपुग र अवैज्ञानिक थियो। यसले गर्दा विमानस्थलमै धेरै होल्डिङ गर्नुपर्ने र ल्यान्डिङ गर्न लाग्दा पनि आकाशमा फन्का लगाउँदै पालो कुर्नुपर्ने बाध्यता थियो भने अब रनवे बराबरकै ट्याक्सीवे भएपछि विमानहरू धावन मार्ग प्रयोग नगरी ट्याक्सीवेमै आफ्नो पालो कुर्दै बस्न सक्नेछन् र सजिलै टर्न गरी स्वत उडान भर्न सक्नेछन्। तर अहिले भने विमानलाई कोटेश्वरको कुनामा आएर उड्नलाई धावन मार्गकै प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। यस्तै यो आयोजना अन्तर्गत नपर्ने तर छिट्टै हटाउनु पर्ने र दक्षिण गुह्येश्वरीतर्फ सार्नुपर्ने नेपाल आयल निगमको हवाई इन्धन ट्याङ्कीहरू, सिनामङ्गलको स्ट्रक्चरहरू ट्याक्सीवेमै परेका हुनाले पनि छिट्टै यसलाई सार्न जरुरी छ, जुन काम अहिलेसम्म पनि सुरु गरिएको छैन। यस्तै यी कार्ययोजना त भइहाले, तर पहिले नै टिआईए वरिपरि पेरिमिटर फेन्सिङको काम पनि सम्पन्न भएको छ। टिआईएको भित्री भागहरूमा पनि विस्तार ब्युटिफिकेसन बुटिक मोडालिटीमा एयरपोर्टलाई चाहिँ रूपान्तरित गरिँदैछ। भोलिका दिनहरूमा पनि यी ठेक्का सम्पन्न भएपछि मात्रै बल्ल टिआईएको गुरु योजना हाइलाइटमा पर्ने उत्तर गुह्येश्वरीतर्फ अत्याधुनिक टिआईएको टर्मिनल बिल्डिङ बन्नेछ र हालको अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङलाई भने डोमेस्टिकमा रूपान्तरित गरिनेछ। यसले टिआईएलाई अझै मोडर्न त बनाउने भयो नै, साथसाथै क्यापेसिटीमा पनि ठुलो वृद्धि गर्नेछ भन्दै भविष्यका दिनहरूमा पनि काम कसरी अघि बढ्नेछ हामी देश नेपाल च्यानलमा समय अनुकूल अपडेट त अवश्य पनि ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
त यसै भिडियोमा पनि हामी हेर्न सक्छौँ, यो जुन चाहिँ बायाँ साइडको यो ठुलो वाल लगाइएको ठाउँ हो, यो चाहिँ टिआईएको प्यारलल ट्याक्सीवे, जुन चाहिँ धावन मार्गको प्यारलल हुने गरी यो बाटो बनाइएको छ प्लेन हिँड्नको लागि। यो चाहिँ प्यारलल ट्याक्सीवे हो र अहिले जुन चाहिँ यो इन्डिगो एयर बसिरहेको छ, ट्याक्सीवेमै बसिरहेको छ। एन्ड टु एन्ड ट्याक्सीवे नहुँदा चाहिँ इन्डिगो त्यहाँ बस्नु परेको हो अहिले। र यदि एन्ड टु एन्ड ट्याक्सीवे भयो भने चाहिँ इन्डिगो चाहिँ सरर त्यहाँबाट ट्याक्सी गर्दै ठ्याक्कै यो रनवेको कुनामै आएर चाहिँ यहीँ आएर चाहिँ लाइनमा बस्न सक्छ र उड्ने बेलामा पनि यो घुम्ने बित्तिकै तुरुन्त उड्न पाउँदछ। तर अहिले भने अर्को प्लेन आउँदैछ र ऊ चाहिँ त्यहीँ कुर्न परिरहेको छ र त्यो प्लेन आइसकेपछि बल्ल ऊ धावन मार्गमा गएर धावन मार्गमै ट्याक्सी गरेर धावन मार्गको कुनाबाट घुमेर बल्ल चाहिँ उड्न पर्ने चाहिँ जरुरी छ। यसै हुनाले पनि यो चाहिँ इफेक्टिभ रहेको छैन र यो मोडर्न अहिले जुन चाहिँ वर्तमान समयमा टिआइएलाई चाहिएको पूर्वाधार हो त्यो छैन र त्यही भएर पनि अहिले यसरी इन्डिगो चाहिँ यहाँ ट्याक्सीवेमा कुरेर बसिरहेको छ र उसको पालो आएपछि पनि ऊ धावन मार्गमै चाहिँ जानुपर्ने हुन्छ, जुन चाहिँ धेरै राम्रो कुरा चाहिँ होइन, किनभने ऊ धावन मार्गमा जाने बित्तिकै अरू प्लेनहरू उडान गर्न र अवतरण गर्न पाउने छैनन्। र हामी हेर्न सक्छौँ यहाँ मलेसियन एयरलाइन्सको बोइङ 737 म्याक्स 8 बल्ल उडेको छ र यो उडेपछि मात्रै बल्ल इन्डिगोले चाहिँ अब धावन मार्गमै भएर चाहिँ ट्याक्सी गर्दै यो कुनामा आएर चाहिँ बल्ल उड्न पाउनेछ। र यदि इमेजिन गरौँ हामी एन्ड टु एन्ड ट्याक्सी वे भइदिएको भए इन्डिगो चाहिँ अहिले यहाँ यो कोटेश्वरको यो कुनामा आएर चाहिँ बसिरहेको हुन्थ्यो र उड्ने बेलामा पनि घुमेर तुरुन्तै उड्न पाउँदथ्यो। र यस्तो पूर्वाधार चाहिँ अब यहाँ बन्न लागेको छ र यदि यो सम्पन्न भयो भने तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ मजाले प्लेनहरू चाहिँ ल्यान्डिङ, अवतरण गर्न, उडान गर्न चाहिँ सजिलै सक्नेछन् र पालो कुर्नुपर्ने छैन, यता धावन मार्गमा बसेर कुर्नुपर्ने छैन र उता आकाशमा फनफनी घुमेर चाहिँ लाइनमा बस्नुपर्ने पनि बाध्यता हट्नेछ। र यही कारणले चाहिँ हो अहिले चाहिँ यो धावन मार्गको रनवे 02 तर्फ चाहिँ यस्ता पूर्वाधारहरू बन्दैछन् भने उता रनवे 20 तर्फ भने काम चाहिँ भइरहेको छ।